ओम शान्ति। विश्व कल्याणकारी, दुःखहर्ता, सुखकर्ता, मुक्तेश्वर परमात्मा शिव बाबा जो यस धरतीमा आएर हामीलाई ज्ञान रत्नहरूले श्रृङ्गार्दै हुनुहुन्छ र उस पिता परमात्मा सद्गुरु बनेर चाहिँ गति सद्गतिको बाटो देखाउँदै हुनुहुन्छ, भोलानाथ बनेर पालना गर्दै हुनुहुन्छ। र बाबाको आजको वाणी छ 2080 चैत्र 29 गते बिहिबार सद्गुरुबार, तदनुसार 11/4/2024 को वाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो बनी बनाऊ नाटक हो। यो नाटकबाट कुनै पनि आत्मा छुट्न सक्दैन, मोक्ष कसैलाई प्राप्त हुन सक्दैन। बनी बनाई बन रहे अब न बन्यो नै कोही भनेर भनिन्छ। यो बनी बनाऊ नाटक हो र नयाँ बन्ने कुनै कुरै छैन भनेर भनी भनाइरहेको छ। यो सृष्टिरूपी नाटकमा एकपटक आइसकेपछि जबसम्म लिएर जानेवाला आउन सक्दैन, जबसम्म यो नाटकको डाइरेक्टर आउनुहुन्न, तबसम्म यो आत्मा यहाँबाट छुट्न सक्दैन। किन भन्दा संसारलाई भुलभुलैयाको संसार भनेर भनिन्छ र यही भुलभुलैयामा नै आत्मा भुलिराखेका हुन्छन्, देहमा भुलिराखेका हुन्छन्, देहका सम्बन्धीहरूमा भुलिराखेका हुन्छन्, देहका वस्तु पदार्थमा भुलिराखेका हुन्छन्। त्यसरी आत्मा छुट्न सक्दैन र मोक्ष कसैलाई पनि प्राप्त हुन सक्दैन भन्नुहुन्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, सर्वोच्च पतित पावन बाबा भोलानाथ कसरी हुनुहुन्छ? भगवान सर्वोच्च, उच्च ते उच्च हस्ती हुनुहुन्छ र पतित पावन पनि हुनुहुन्छ। त बाबा भोलानाथ कसरी हुनुहुन्छ? किन उहाँलाई भोलानाथको टाइटल दियो त? किन भोलानाथ भनेर सम्बोधन गरिन्छ भन्दा उत्तरमा छ, तिमी बच्चाहरूले उहाँलाई चामल मुठी दिएर महल लिन्छौ, त्यसैले नै बाबालाई भोलानाथ भनिन्छ। तिमीले भन्छौ शिव बाबा मेरो पुत्र हुनुहुन्छ, उहाँ पुत्र यस्तो हुनुहुन्छ जसले कहिल्यै पनि केही लिनुहुन्न, सदैव दिनुहुन्छ। भक्तिमा भन्ने गर्छन्, जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तर भक्तिमा त अल्पकालको फल प्राप्त हुन्छ, ज्ञानमा बुझेर गर्छौँ त्यसैले सदाकालको लागि प्राप्त हुन्छ। त्यसरी अहिले सङ्गम युगमा हामीले भगवानलाई चामल मुठी दिन्छौँ र सतयुगमा त्यसको बदलामा महल लिन्छौँ। त्यही कारणले गर्दाखेरि चामल मुठीको बदलामा महल दिने, कखपन दिएर लखपन दिनेवाला यस्तो चाहिँ भोला भाला सिधा हैन बाबा भएको कारणले गर्दाखेरि शिव बाबालाई भोलेनाथ भनिन्छ। त हामीले के भन्छौँ? बाबा भन्नुहुन्छ, तिमीले भन्छौ शिव बाबा मेरो पुत्र हुनुहुन्छ हैन, जसको दुईवटा पुत्र छ भने शिव बाबा समेत तीनवटा, जसको एउटा छ भने शिव बाबा समेत दुईवटा। त्यसरी भगवानलाई पुत्रको रूपमा स्वीकार गर्छौँ सङ्गम युगमा। त यस्तो पुत्र बाबा हुनुहुन्छ जसले कहिले पनि केही पनि लिनुहुन्न। शरीरधारी पुत्रलाई त दिनुपर्ने हुन्छ, नथ्यो भने फेरि हङ्गामा मच्चिन्छ आजको दुनियाँमा। त्यही परमात्मा रूप पुत्र यस्तो पुत्र हुनुहुन्छ, शिवपुत्र शिव बालक यस्तो हुनुहुन्छ कि जो सदैव दिनेवाला दाता हुनुहुन्छ। त भक्तिमा पनि भनिन्छ, जैसी करनी वैसी भरनी, जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तर भक्तिमा त कस्तो फल त भन्दाखेरि अल्पकालको फल प्राप्त हुन्छ। त अहिले सङ्गम युगमा स्वयं भगवान अविनाशी परमात्मा डाइरेक्ट आउनु भएको कारणले त प्राप्ति पनि डाइरेक्ट सदाकालको लागि प्राप्ति हुन्छ। कसरी त भन्दा ज्ञानमा बुझेर गर्छौँ भने त्यसको प्राप्ति सदाकालको लागि हुन्छ, दीर्घकालीन हुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले रुहरिहान गरिरहनु भएको छ, वा यस्तो भनौँ रुहानी बाबाले प्यारा बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ।
बाबाले कुराकानी गरिराख्नु भएको छ, अर्थात् त बच्चाहरूलाई राजयोग सिकाइराख्नु भएको छ। बच्चे, तिमी आफूलाई आत्मा सम्झेर मलाई याद गर भनेको मसँग जोड लगाऊ, योग लगाऊ भन्नुको मतलब राजयोग सिकाइराख्नु भएको हो। तिमी आएका छौ बेहदको बाबासँग राजयोग सिक्न, त्यसैले बुद्धि जानुपर्छ बाबातिर। यो हो परमात्माको ज्ञान आत्माहरूप्रति, भगवानुवाच शालिग्रामहरूप्रति। हैन, भगवानले कसलाई भन्दै हुनुहुन्छ त भन्दा आत्मा रूपी शालिग्रामहरूलाई भन्दै हुनुहुन्छ। आत्माहरूले नै सुन्नु छ, त्यसैले आत्मा अभिमानी बन्नुपर्छ। भगवानले त मुखद्वारा बोल्नुभयो, ब्रह्मा मुखद्वारा, त्यसैले ब्रह्मा मुख कमल भनिन्छ, विष्णु मुख कमल भनिँदैन, ब्रह्मा मुख कमलको गायन छ। त्यस प्रकार कसलाई भन्नुहुन्छ त भन्दाखेरि आत्माहरूलाई भन्नुहुन्छ। त सुन्ने कसले त भन्दा आत्माहरूले नै सुन्ने हो। त्यस प्रकार बाबाले बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ, बन्नुपर्छ भनेर शिक्षा दिनुहुन्छ। पहिला तिमी देह अभिमानी थियौ, यस पुरुषोत्तम सङ्गम युगमा नै बाबा आएर तिमी बच्चाहरूलाई आत्म अभिमानी बनाउनुहुन्छ। पहिला त देह नै सम्झिने गर्दथ्यौँ, त बाबा आउनुहुन्छ यस पुरुषोत्तम सङ्गम युगमा अनि बच्चाहरूलाई आत्माको ज्ञान दिनुहुन्छ, आत्मा हो भन्ने अनुभूति गराउनुहुन्छ, शिक्षा दिनुहुन्छ, त्यही अनुसारको दीक्षा पनि दिनुहुन्छ, अर्थात् त्यस भावमा टिक्न सिकाउनुहुन्छ। त्यस प्रकार बाबा भन्नुहुन्छ कि आत्म अभिमानी बनाउनुहुन्छ। आत्म अभिमानी र देह अभिमानीको फरक तिमीले बुझेका छौ। आत्म अभिमानी भनेको कस्तो अवस्था हो, देह अभिमानी भनेको कस्तो अवस्था हो, आत्म अभिमानीमा स्थित रहनाले के प्राप्ति हुन्छ, देह अभिमानको कारणले गर्दा के के घाटा भयो, त्यसको फरकलाई बाबा भन्दै हुन्छ तिमी बच्चाहरूले बुझेका छौ। बाबाले नै सम्झाउनु भएको छ, आत्माले नै शरीरद्वारा अभिनय गर्दछ। त्यसरी बाबाले के सम्झाउनु भयो त भन्दाखेरि पहिला त यो आँखाले आफै हेरिराखेको थियो भन्ने लाग्थ्यो, मुखले आफै बोलिराखेको थियो भन्ने लाग्थ्यो, कानहरूले आफै सुनिराखेको थियो भन्ने लाग्थ्यो, हातले आफै काम गरिराखेको थियो भन्ने लाग्थ्यो, गोडाद्वारा आफै चाल चलिराखेको थियो भन्ने लाग्थ्यो। त अहिले थाहा भयो कि सबै कर्मेन्द्रियद्वारा शरीरद्वारा अभिनय गर्नेवाला, नाटक गर्नेवाला, यसरी खेल खेल्नेवाला को रहेछ त भन्दाखेरि आत्मा नै रहेछ। अब हातले नै चल्ने भएदेखि, हातले नै कर्म गर्ने भएदेखि त हात आत्मा निस्केर गएपछि त हात त त्यही नै छ, दुवैवटा हात केही पनि कर्म गर्दैन। गोडा आफैले चल्ने भएदेखि, चाल चल्ने भएदेखि त आत्मा गएपछि गोडा पनि त्यही नै छ, कहीँ जान सक्दैन, ढलेको ढले मुढा समान हुन्छ। पढ्छ आत्माले, शरीरले होइन। पढ्ने, देख्ने, हेर्ने, लेख्ने, सोच्ने सबै गर्ने नै आत्माले हो, शरीरले होइन। शरीरका अङ्गहरू त सिर्फ निमित्त मात्रै हुन्, आधार मात्रै हुन्, साधन हो। तर देह अभिमान भएकाले सम्झन्छन् फलानाले पढाउँछ। तिमी बच्चाहरूलाई जसले पढाउनुहुन्छ उहाँ हुनुहुन्छ निराकार। अब हामीलाई त कोही देहधारीले पढाउनु भएको होइन, निराकार परमधामबाट आएर जुन ब्रह्माको मुखकमलबाट जुन वाणी निकाल्नुभयो, दिनुभयो, त्यो मुरलीको रूपबाट पढिराखेका छौँ। उहाँको नाम हो शिव। शिव बाबाको आफ्नो शरीर छैन। अरू सबैले भन्छन् मेरो शरीर। अब बाबाको त आफ्नो शरीर छैन, ब्रह्माको शरीरलाई मेरो शरीर भन्न मिलेन। यो कसले भन्यो? आत्माले भन्यो यो मेरो शरीर हो, हैन, यो म शरीर होइन, यो मेरो शरीर हो। अरू सबै हुन् जिस्मानी पढाइ, त्यसमा अनेक प्रकारका विषय हुन्छन्। अब जिस्मानी पढाइमा त अब भूगोल, विज्ञान, हिसाब, इङ्ग्लिस, कृषि, अब के के हो के के हो, सामाजिक शिक्षा, कति विषय कति विषय छ। बीए आदि कति डिग्रीका नाम छन्। यहाँ एउटै नाम छ, पढाइ पनि एक बाबाले नै पढाउनु हुन्छ। एउटै बाबा आएर पढाउनुहुन्छ, त्यसैले बाबालाई नै याद गर्नुपर्छ। हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ, उहाँको नाम के हो? उहाँको नाम हो शिव। शिव हो।
यस्तो होइन नाम रूपबाट अलग हुनुहुन्छ कि भनिन्छ कि परमात्माको नाम पनि छैन, रूप पनि छैन भनेर भनिन्छ। संसारमा यस्तो कुनै पनि सत्ता छैन जसको नाम नै नहोस्। हावाको पनि नाम छ, पानी पानी छ, आकाश आकाश छ, हरेक चिजको नाम छ भने, रचनाको नाम छ भने के रचयिताको नाम हुँदैन? त्यसरी बाबा भन्नुहुन्छ म नाम रूपबाट अलग होइन, मेरो नाम शिव हो, मेरो रूप यसरी बिन्दु रूप स्वरूप ज्योति हो। मनुष्यको शरीरको नाम राखिएको हुन्छ, भन्छन् यो शरीर फलानाको हो। हुन त शिव बाबाको नाम छैन, मनुष्यको शरीरको नाम हुन्छ। निराकार एउटै बाबा हुनुहुन्छ जसको नाम हो शिव, हैन। यसरी गुणवाचक नाम हो। अरू सबैको आत्माहरूको चाहिँ शरीरको नाम, परमात्माको हैन गुणवाचक नाम शिव हो। जब पढाउन आउनुहुन्छ त्यतिखेर पनि उहाँको नाम शिव नै हो। यो शरीर त उहाँको होइन, भगवान एउटै हुनुहुन्छ, 10-12 होइन। हैन, भगवान अब 33 कोटी त भगवान होइन, 33 कोटी भगवानहरू भनिँदैन, 33 कोटी देवी देवता भनेर भनिन्छ। 33 कोटी हैन 33 करोड गड्स भनिँदैन, 33 करोड डेटिज भनिन्छ, देवी देवताहरू भनेर भनिन्छ। भनेदेखि भगवान त एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ नै एक। फेरि मनुष्यले उहाँका 24 अवतार भन्छन्। बाबा भन्नुहुन्छ मलाई धेरै भट्काएका छन्। आफू त भट्क्यो भट्क्यो, बाबा भन्नुहुन्छ भगवानलाई शुद्ध भट्काएका छन्। के आफू पनि 84 लाख योनिमा भट्किएका छन्। भगवानलाई पनि अब के केमा भट्काए त भन्दाखेरि मत्स्य अवतार, कुर्म अवतार, वराह अवतार, अब माछाको अवतारमा, कछुवाको अवतारमा, त्यसपछि बँदेलको अवतारमा, अब सिंहको अवतार, नरसिंह अवतार, यसरी चाहिँ अनेकौँ जनावरमा बाबालाई पनि भट्काइदिए, 10 अवतार, 24 अवतार भनेर। परमात्मालाई ढुङ्गा माटो सबैमा हुनुहुन्छ भनिदिएका छन्। त्यति मात्रै भएन, अरू ढुङ्गामा पनि छ, माटोमा पनि छ, कनकनमा छ, पात पात हल्लाउने परमात्मा हुनुहुन्छ, पात पातमा हुनुहुन्छ, पिल्लरमा हुनुहुन्छ, भित्तामा हुनुहुन्छ, अब कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, यसरी परमात्मालाई सबैतिर भट्काइदिएको छ भनेर बाबा भन्दै हुनुहुन्छ। जसरी भक्ति मार्गमा स्वयं भट्किएका छन्, त्यसै गरी मलाई पनि भट्काएका छन्। ड्रामा अनुसार उहाँको कुरा गर्ने तरिका कति शीतल छ, हैन। बाबा आउनुहुन्छ आएर कुनै गाली गर्ने, कराउने, हैन, यसरी धम्की दिने, त्यस्तो तरिकाले पढाउनुहुन्न। शान्तिको सागर, शीतलताको सागर बाबा आएर शीतल तरिकाबाट प्यारले, स्नेहले, युक्तियुक्त तरिकाले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। सम्झाउनुहुन्छ म माथि सबैले कति अपकार गरेका छन्, मेरो कति ग्लानी गरेका छन्। मनुष्यले भन्छन् हामीले निष्काम सेवा गर्छौँ। बाबा भन्नुहुन्छ मैले बाहेक अरू कसैले पनि निष्काम सेवा गर्न सक्दैन। दुनियाँमा त के भन्छ, हामीले त निष्काम सेवा गरेका छौँ, फलको आशा गरेका छैनौँ, सेवा गरिरहेका छौँ, यसको होइन, यसरी चाहिँ हामीलाई आश छैन के मिल्छ भन्ने कुरा। बाबा भन्नुहुन्छ म बाहेक एउटा एक बाहेक कोही पनि निष्काम सेवाधारी छैनन्, निष्काम सेवा गर्न सक्दैनन्। जसले गर्छ उसले अवश्य फल प्राप्त गर्छ। अहिले तिमीलाई फल मिलिरहेको छ, गायन पनि छ, भक्तिको फल भगवानले दिनुहुन्छ, किनकि भगवान हुनुहुन्छ ज्ञानका सागर। भक्तिमा आधा कल्प तिमीले कर्म काण्ड गर्दै आएका हौ, अब यो ज्ञान हो पढाइ, हैन। भक्तिमा त कति कर्मकाण्ड छ, शास्त्र लिएर पण्डित पुजारी बस्छ, हैन, कति अब यसमा पानी राख, यसमा पैसा राख, यसमा भेटी राख, यसमा फल राख, जनेऊ यता राख उता राख, कुशको औँठी लगाऊ, पानी छर्क्यो, हैन। त कति बाबा भन्नुहुन्छ भक्तिमा कर्मकाण्डहरू छन् जो गर्दै आएका थियौ, अब त यो ज्ञान हो, यो पढाइ हो भन्नुहुन्छ बाबा। पढाइ पढिन्छ एकै पटक एउटै बाबासँग, हैन। यो रुहानी पढाइ, आध्यात्मिक पढाइ, यो सच्चा सच्चा गीता ज्ञानको पढाइ एकै पटक बाबासँग यो सङ्गम युगमा मात्रै पढिन्छ। बाबाले पुरुषोत्तम सङ्गम युगमा एकै पटक आएर तिमीलाई पुरुषोत्तम बनाएर जानुहुन्छ। यो हो ज्ञान र त्यो हो भक्ति। सङ्गम युगमा ज्ञान हो, द्वापरदेखि त भक्ति चल्यो, भक्ति चलिरहेको छ संसारमा, भक्तिको नै बोलबाला छ। त्यसरी ज्ञानको सागर आउनु भएर नै ज्ञान दिनुहुन्छ। आधा कल्प तिमीले भक्ति गर्थ्यौ, अहिले जसले भक्ति गर्दैनन् उनीहरूलाई शङ्का हुन्छ, थाहा छैन भक्ति नगरेका हुनाले फलानु मर्यो, बिमारी भयो। तर यस्तो होइन, हैन। अब ज्ञानमा आइसकेपछि अब बाबाले भक्ति गर्नु भनेको त भगवानलाई खोज्नु हो। भगवान मिलिसक्यो त फेरि खोजी किन जारी गर्छौ? त कतिले अब भक्ति छोडिदिन्छ अनि उनीहरूलाई केही घरमा चाहिँ तलमाथि भयो भने शङ्का हुन्छ, त फलानुलाई भक्ति पूजा गर्दै आइराखेको थियो, नगरेको कारणले, नमानेको कारणले मर्यो, बिमारी भयो, घाटा पर्यो, यो भयो त्यो भयो, त्यसरी शङ्का उत्पन्न गर्ने गर्दछन्। तर यस्तो होइन, बाबा भन्नुहुन्छ यस्तो होइन, यसको कारणले होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पुकार्दै आएका छौ, हजुर आएर पतितहरूलाई पावन बनाएर सद्गति दिनुहोस्, त्यसैले अहिले म आएको छु। बोलाएको छौ, हे पतित पावन आउनुहोस्, आएर चाहिँ पावन बनाउनुहोस्, गति गर्नुहोस्, सद्गति गर्नुहोस्, दिनुहोस् भनेर बोलाएका छौ, त्यसैले म अहिले आएको छु। भक्ति अलग हो, ज्ञान अलग हो। भक्तिबाट आधा कल्प हुन्छ रात, ज्ञानबाट आधा कल्पको लागि हुन्छ दिन। राम राज्य र रावण राज्य दुईटै बेहदका हुन्, दुवैको समय बराबर हुन्छ। रावणको राज्य पनि 2500 वर्ष चल्छ, रामको राज्य पनि 2500 वर्ष चल्छ, त्यसैले दुवैको समय बराबर हुन्छ भन्नुहुन्छ बाबा। यति बेला भोगी भएकाले दुनियाँमा मानिसको धेरै वृद्धि हुन्छ, आयु पनि कम हुन्छ। यसरी भोगी भएकोले नै संसारमा बाबा भन्दै हुन्छ यति धेरै मानिस वृद्धि भएको छ, त्यसरी आयु पनि कम हुँदै जान्छ, धेरै जन्म हुन्छ। वृद्धि धेरै नहोस् भन्नको लागि प्रबन्ध गर्छन्। तिमी बच्चाहरूले जान्दछौ यति विशाल दुनियाँलाई सानो बनाउने काम त बाबाको नै हो। त्यसरी यत्रो विशाल दुनियाँलाई सानो बनाउने काम त बाबाको नै हो। बाबा आउनुहुन्छ नै घटाउन, पुकार्छन् पनि बाबा आएर अधर्मको विनाश गर्नुहोस्, अर्थात् सृष्टिलाई घटाउनुहोस्। त्यसरी भगवान बाबा आउनु भएर अधर्मको विनाश गर्नुहुन्छ र सृष्टिलाई घटाउनुहोस्, अधर्मको विनाश गर्नुहोस् भनेर पुकार गरेका थियौँ। दुनियाँले त जान्दैनन् बाबाले कति घटाइदिनुहुन्छ, थोरै मनुष्यहरू मात्र रहन्छन्, बाँकी सबै आत्माहरू आफ्नो घर जान्छन् अनि नम्बरवार नाटक खेल्न आउँछन्। नाटकमा जति पार्ट ढिलो हुन्छ त्यति उनीहरू घरबाट पनि ढिलो आउँछन्। यसरी नाटकमा जति जसको पार्ट ढिलो हुन्छ संसाररूपी नाटकमा स्टेजमा, त त्यति नै उनीहरू माथि घरबाट परमधामबाट पनि ढिलो आउँछन्। आफ्नो धन्दा आदि पुरा गरेर पछि आउँछन्। नाटक खेल्नेहरूले पनि आफ्नो धन्दा गर्छन्, फेरि समय आएपछि नाटकमा आउँछन् पाठ खेल्न। तिम्रो पनि त्यस्तै हो, जसको पाठ पछि छ ऊ पछि नै आउँछ। जो सुरु सुरुका पाठधारी हुन् उनीहरू सतयुगको सुरुमा आउँछन्। पछि आउनेहरू हेर अहिलेसम्म पनि आइरहन्छन्। माथिबाट पछि पछि आउनेहरू अहिले पनि आइराखेका छन्। हाँगा बिङ्गा पछिसम्म आइरहन्छन्, हैन। रुखमा पनि सानो सानो पातहरू, सानो सानो डाँठहरू माथि रुखको माथि टुप्पामा पुगुन्जेलसम्म पनि आइरहन्छ। त्यस्तै सृष्टिरूपी कल्पवृक्षमा पनि आत्मारूपी हाँगा बिङ्गा पत्ताहरू माथि परमधामबाट अहिलेसम्म पनि आइराखेका छन् भन्नुहुन्छ बाबा। यस समयमा तिमी बच्चाहरूलाई ज्ञानको कुरा बुझाइन्छ। सबेरै यादमा बस्छौ, त्यो हो अभ्यास, ड्रिल। आत्माले आफ्नो बाबालाई याद गर्नु छ। योग शब्दलाई छोडिदेऊ। बाबा भन्नुहुन्छ योग भन्न साथै अब प्राणायाम गर्ने, हठ गर्ने, अब जङ्गल छोडेर चाहिँ तपस्या गर्ने हो कि भनेर भन्छन्। वास्तवमा योग नभनिकन याद बन। यसैमा अल्मलिन्छन्, भन्छन् मलाई योग लाग्दैन, अनि योगै लाग्दैन, योगै लाग्दैन भनेर भन्ने गर्छन्। बाबा भन्नुहुन्छ अरे बाबालाई तिमीले याद गर्न सक्दैनौ, के यो राम्रो कुरा हो?
बाबा भन्नुहुन्छ के यो राम्रो कुरा हो र भन्दै हुनुहुन्छ, अचम्म मान्दै हुनुहुन्छ। आफ्नै बाउलाई पनि याद गर्न सक्दैनौ त कस्तो कुरा गर्दैछौ बच्चाहरू भन्नुहुन्छ। याद गर्दैनौ भने पावन कसरी बन्छौ? बाबा हुनुहुन्छ नै पतित पावन। बाबा आएर ड्रामाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यो सृष्टि विविध धर्म र विविध मनुष्यको वृक्ष हो। सारा सृष्टिमा जति पनि मनुष्य छन् ती सबै कलाकार हुन्। कति धेरै मनुष्य छन्, हिसाब निकाल्छन्, एक वर्षमा यति करोड करोड पैदा हुन्छन्, फेरि त्यत्रो ठाउँ नै कहाँ छ र? तब बाबा भन्नुहुन्छ म आउँछु सङ्ख्या घटाउन, लिमिटेड नम्बर गर्न। सबै आत्माहरू माथिबाट आएपछि हाम्रो घर खाली हुन्छ। हैन, यसरी सबै आत्माहरू माथि परमधामबाट यहाँ आएपछि परमधाम रूपी जुन हाम्रो घर छ त्यो घर खाली हुन्छ। जति पनि बाँकी छन् ती पनि आउँछन्। वृक्ष कहिल्यै सुक्दैन, चलिरहन्छ। पछि जब त्यहाँ कोही पनि हुँदैनन् फेरि सबै फर्केर जान्छन्। नयाँ दुनियाँमा कति थोरै थिए, अहिले कति धेरै छन्। शरीर त सबैको परिवर्तन भइरहन्छ। यसरी शरीर त सबैको परिवर्तन भइरहन्छ, प्रकृति परिवर्तनशील छ। त्यो जन्म पनि उनैले लिन्छन् जसले कल्प कल्प लिएका छन्। यो ड्रामा कसरी चल्छ बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बच्चाहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झन्छन्। बेहदको नाटक कति ठुलो छ, कति बुझ्नुपर्ने कुरा छन्। बेहदको बाबा त ज्ञानको सागर हुनुहुन्छ, अरू त सबै लिमिटेड छन्। वेद शास्त्र आदि केही बनाउँछन्, धेरै त केही बन्दैन। तिमीले लेख्दै गयो भने सुरुदेखि लिएर अहिलेसम्म कति लम्बा चौडा गीता बन्छ। सबै छापिँदै जाने हो भने घरभन्दा पनि ठुलो गीता बन्छ। त्यसैले बढाइ चढाइ गरिदिएका छन्। सागरको मसी बनाए पनि फेरि यो पनि भन्छन् चराले सागरलाई निल्यो। तिमी चरा हौ, सारा ज्ञानलाई निलिरहेका छौ। हामी आत्मा पनि त पन्छी हौँ, त आत्मा पन्छीले परमात्मा सागरसँग भएको ज्ञानलाई निलिरहेका छौँ। हैन, चिडियाले सागरको हप कर दिया भन्छ, निलिदियो भन्छ। वास्तवमा ज्ञान सागर परमात्माको ज्ञानलाई आत्मा रूपी चिडिया पन्छीले निल्दै गएको छ, लिइराखेको छ। कल्प कल्प तिमीले यहाँ पढाइ पढ्छौ, त्यसमा केही घटी बढी हुँदैन। जसले जति पुरुषार्थ गर्छ त्यति उसको प्रारब्ध बन्छ। हरेकले जान्न सक्छन् मैले कति पुरुषार्थ गरिरहेको छु, पद पाउन कति लायक बनिरहेको छु। विद्यालयमा पनि नम्बरवार परीक्षा पास गर्छन्। सूर्यवंशी चन्द्रवंशी दुवै बन्छन्। जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी बन्छन्। कसैले जान्दैनन् रामलाई किन बाण लिएको देखाइन्छ। धनुधारी धनुषधारी धनुर्धर भनेर भन्छन्। किन लेखाएको, यसरी किन लिएको देखाइन्छ त? मारामारको इतिहास बनाइदिएका छन्। अहिलेको समयमा छ नै मारामार। तिमीले जानेका छौ जसले जस्तो कर्म गर्छ उसलाई त्यस्तै फल मिल्छ। जसरी कसैले अस्पताल बनायो भने अर्को जन्ममा उसको आयु लामो हुन्छ र तन्दुरुस्त हुन्छ, तन्दुरुस्त हुन्छ, जस्तो चाहेको त्यस्तै हुन्छ। कसैले धर्मशाला विद्यालय बनाउँछन् भने उसलाई आधा कल्प सुख प्राप्त हुन्छ, विद्याको कमी हुँदैन, उसलाई आधा कल्प सुख मिल्छ। यहाँ बच्चाहरू आउँदा बाबा सोध्नुहुन्छ तिम्रा कति बच्चाहरू छन्, हैन? यसरी माताजी भाइजीहरू जाँदाखेरि सोध्छन्, बाबाले सोध्नुहुन्थ्यो कतिवटा बच्चा छ, अनि भन्छन् 3 लौकिक र 1 शिव बाबा, किनकि उहाँले वर्षा दिनु पनि हुन्छ र लिनु पनि हुन्छ, हिसाब हुन्छ। उहाँलाई केही लिनु पर्दैन, उहाँ त दाता हुनुहुन्छ। मुठी चामल दिएर तिमीले महल लिन्छौ। त्यसैले उहाँ भोलानाथ हुनुहुन्छ, पतित पावन ज्ञान सागर हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ यी भक्तिका जति पनि शास्त्र छन् तिनको सार सम्झाउँछु। भक्तिको फल हुन्छ आधा कल्पको लागि। सन्यासीहरूले भन्छन् यो सुख काग विष्ठा समान हो, हैन? अहिलेको सुख भनेको काग विष्ठा समान हो भनेर भन्छन्। कागको विष्ठा समान छिनमै सुक्नेवाला। त्यसैले घरबार छोडेर जङ्गलमा जान्छन्, भन्छन् हामीलाई स्वर्गको सुख चाहिँदैन, जसबाट फेरि नर्कमा आउन परोस्, हामीलाई मोक्ष चाहिन्छ, मोक्ष भन्छन्।
तर यो याद राख कि यो बेहदको नाटक हो। यस नाटकबाट कुनै आत्मा पनि छुट्न सक्दैन। यो बनी बनाउँछ, तब त गायन गर्छन्, बनी बनाऊ बनिरहेको छ। तर भक्ति मार्गमा त चिन्ता गर्नुपर्छ। जे कुरा बित्यो त्यो फेरि हुन्छ। 84 को चक्कर तिमीले लगाउँछौ, यो कहिले बन्द हुँदैन। बनी बनाउँछौ। यसमा तिमीले कसरी आफ्नो पुरुषार्थलाई हटाउन सक्छौ? तिमीले भनेर तिमी निस्कन सक्दैनौ। तिमीले भनेर तिमी निस्किन सक्दैनौ माना अब आत्मा निस्किने हुने, शरीरलाई कति कष्ट भइरहेको छ भनेर भन्दाखेरि निस्किन सक्दैनौ तिमी भन्नुहुन्छ बाबा। मोक्षी हुनु, ज्योति ज्योतमा समाहित हुनु, ब्रह्मामा लीन हुनु, यी एउटै कुरा हुन्। अनेक मत छन्, अनेक धर्म छन्, फेरि भनिदिन्छन् तिम्रो गतिमति तिमीले नै जान। श्रीमतबाट तिमीलाई सद्गति प्राप्त हुन्छ, यो तिमीले नै जान्दछौ। हजुर जब आउनुहुन्छ तब हामीले पनि जानौँ अनि हामी पनि पावन बनौँ। पढाइ पढाउँ तब हाम्रो सद्गति होस्। जब सद्गति हुन्छ अनि कसैले बोलाउँदै बोलाउँदैनन्। अब सबैमाथि दुःखको पहाड खस्नु छ। अनाहकमा रगतको खेल देखाउँछन् अनि गोवर्धन पर्वत पनि देखाउँछन्। औँलाले पर्वत उठाउनु भयो, तिमीले यसको अर्थ जान्दछौ। तिमी थोरै बच्चाहरूले यो दुःखको पर्वतलाई हटाउँछौ, दुःख पनि सहन्छौ। तिमीले वशीकरण मन्त्र सबैलाई दिनु छ। बाबा भन्छ तिमीले वशीकरण मन्त्र सबैलाई दिनु छ भन्छन्। तुलसीदासले चन्दन घोटे। आआफ्नो मेहनतबाट तिमीहरूलाई राजाई तिलक प्राप्त हुन्छ। तिमीले रजाईको लागि पढिरहेका छौ। राजयोग जसबाट रजाई प्राप्त हुन्छ त्यो पढाउनेवाला एउटै बाबा हुनुहुन्छ। अहिले तिमी घरमा बसेका छौ, यो दरबार होइन। दरबार त्यसलाई भनिन्छ जहाँ राजा महाराजाहरू भेट हुन्छन्। यो एक पाठशाला हो। सम्झाइन्छ कुनै ब्राह्मणीले भिखारीलाई ल्याउन मिल्दैन, पतितले वायुमण्डललाई बिगारिदिन्छ। त्यसैले आउने अनुमति दिइँदैन। जब पवित्र बन्छन् तब अनुमति दिइन्छ। अहिले कसै कसैलाई आउन अनुमति दिनुपर्ने हुन्छ। यदि यहाँबाट गएर पतित बने भने धारणा हुँदैन। त्यो भयो आफूले आफूलाई श्राप दिनु। विकार हो नै रावणको मत, रामको मतलाई छोडेर रावणको मतबाट विकारी बनेर पत्थर बन्छन्। गरुड पुराणमा यस्तै धेरै रोचक कुरा लेखिदिएका छन्। बाबा भन्नुहुन्छ मनुष्य मनुष्य नै बन्छ, जनावर आदि बन्दैन। पढाइमा कुनै अन्धश्रद्धाको कुरा हुँदैन। यो तिम्रो पढाइ हो। विद्यार्थीहरूले पढेर पास भएर कमाउँछन्, हैन। बाबा भन्छ यो कुनै अन्धश्रद्धाको कुरा छैन, पढाइ हो। विद्यार्थीहरूले पढेर नै पास भएर कमाउँछन्, यहाँ पनि त्यस्तै हो। बाबा भन्छ अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा, नमस्ते। बाबा धारणाको लागि मुख्य सारमा बताउँदै हुनुहुन्छ। 1 नम्बरमा वशीकरण मन्त्र सबैलाई दिनु छ, मनमना भवको मन्त्र सबैलाई दिनु छ। बाबा भन्दै हुनुहुन्छ पढाइको मेहनतबाट रजाईको तिलक लिनु छ, यो दुःखको पहाड हटाउन आफ्नो औँला दिनु छ। यसरी पढाइको मेहनतबाट नै राजाईको तिलक लिनु छ र यो दुःखको पहाडलाई एक एक औँलाको सहायताले परिवर्तन गर्नु छ। 2मा छ सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ, बाबालाई याद गर्ने ड्रिल गर्नु छ, योग योग भनेर अल्मलिनु छैन। त्यसरी सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ, बाबालाई याद गर्दै ड्रिल गर्नु छ, हैन। यसरी आफ्नो आत्मा सम्झिनु छ हरेक कर्म गर्दा पनि। त बाबा भन्छ योग योग भनेर गाह्रो बनाउनु छैन, अल्मलिनु छैन। वरदान छ। सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर अगाडि बढ्ने निर्विघ्न सच्चा सेवाधारी भव। सेवा ब्राह्मण जीवनलाई सधैँ निर्विघ्न बनाउने साधन पनि हो र सेवामा नै विघ्नहरूको परीक्षा पेपर पनि धेरै आउँछ। निर्विघ्न सेवाधारीलाई सच्चा सेवाधारी भनिन्छ। विघ्न आउनु यो पनि ड्रामामा निश्चित छ।
आउनु नै छ र आइ नै रहन्छ, किनकि यो विघ्न वा पेपरले अनुभवी बनाउँछ। यसलाई विघ्न नसम्झेर अनुभवको उन्नति भइरहेको छ यस भावबाट देख्यौँ भने उन्नतिको सिँढी अनुभव हुन्छ अनि अघि बढिरहन्छ। स्लोगन, विघ्न रूप होइन विघ्न विनाशक बन। विघ्न रूप होइन विघ्न विनाशक बन। अच्छा, ओम शान्ति।